साथीहरू नमस्ते, सेवारो। म चारखोले सिसी लिङदमको तर्फबाट हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। र आज चाहिँ विशेष गरेर चाहिँ हाम्रो साङ्गरुम्बा उच्च माविमा चाहिँ विशेष कार्यक्रमको यो केही आयोजना भएको हुनाले र यो बर्खे झरीमा पनि उपस्थित हुनको लागि आएको छु। र यो भित्र आज के कार्यक्रम हुन्छ, के कुराहरू हुन्छ, त्यो चाहिँ म पब्लिक गराउनको लागि म आएको छु। र यतिखेर चाहिँ पानी परेको अवस्था छ र यो साङ्गरुम्बा स्कुल यस्तो छ है। र मित्रहरू, यो भित्र चाहिँ आज साङ्गरुम्बा उच्च माविको विशेष गरेर चाहिँ छलफल केही विषयमा हुने कुराहरू छ, जुन विषय तपाईँहरूले प्रत्यक्ष यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
यो हिरक जयन्ती सँगसँगै 2008 सालदेखि हालसम्म यस विद्यालयले के कति र कस्ता जनशक्तिहरू उत्पादन गर्यो होला, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ होला, यो विद्यालय ठड्याउनको निम्ति यस क्षेत्रका कति के कस्ता व्यक्तिहरूले कस्ता कस्ता चाहिँ योगदानहरू प्रदान गर्नुभयो होला, यी सम्पूर्ण कुराहरू अहिलेसम्म चाहिँ मौखिक रूपमा मात्रै एक अर्कामा सम्प्रेषित हुँदै आइरहेको छ। र अबको यो 75औँ वार्षिक उत्सव अर्थात् यो हिरक जयन्ती मनाउने सन्दर्भमा चाहिँ कम्तीमा पनि विद्यालयबाट एउटा स्मारिका तयार गरेर त्यसलाई चाहिँ लिखत रूप प्रदान गरौँ भन्ने मनसाय हाम्रो रहेको छ। र यसको विषयमा पनि आज हामी छलफल गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विद्यालयमा विगत केही समयदेखि अक्षय कोषका सन्दर्भहरू उठिरहेका छन्, तर यसलाई कार्यान्वयनमा कसरी लैजाने भन्ने विषयमा ठोस निर्णय हुन सकिरहेको छैन र यसको प्रारम्भ गर्न हामीले थालेका छैनौँ। अबका दिनहरूमा अथवा हामीले यो हिरक जयन्ती मनाउँदै गर्दाखेरि चाहिँ विद्यालयलाई समृद्ध बनाउनको निम्ति एउटा अक्षय कोष खडा गर्ने र त्यो कुन प्रकृतिको कस्तो खालको अक्षय कोष तयार गरेर लान सकिन्छ भन्ने पनि आज यहाँहरू समक्ष छलफल गरेर नै हामी अगाडि बढ्नेछौँ। अब साङ्गरुम्बा माध्यमिक विद्यालय 2008 सालमा स्थापना भए पनि आजका दिनसम्म पनि हाम्रा चाहिँ यहाँ भौतिक संरचनाहरू जीर्ण जीर्ण अवस्थामा नै रहेका छन्। आगामी दिनमा यसका सुविधाजनक भवनको लागि हाम्रा के कस्ता पहल कदमीहरू हुनेछन् भन्ने सन्दर्भमा पनि छलफल केन्द्रित हुनेछ भन्ने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यो चाहिँ दलिनहरू अलिअलि क्र्याक भएका छन्। हामीले इलाम नगरपालिकाको प्राविधिकहरूलाई बोलाएर यसको चाहिँ नाप जाँच गराउँदा यसको अवस्था अलिकति चिन्ताजनक नै छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। यसलाई यो चाहिँ भरपर्दो छैन है भन्ने कुरा गरेर जानुभएको छ। अस्ति हामीले यो मुनि लाइब्रेरी हललाई चाहिँ पार्टिसन गरेर तिनवटा कोठा बनाउँ अनि बच्चाहरूलाई त्यहाँ ल्याएर पढाउँ भन्ने कुरा सोचेका थियौँ। अनि प्राविधिकहरूले त्यो कुरा गरेपछि अब यो जोखिम छ भनेदेखि त यस्तो काम गर्नु हुँदैन भनेर हामीले यसलाई चाहिँ त्यतिकै छोडिरहेका छौँ। मैले यहाँलाई सरसर्ती रूपमा चाहिँ विद्यालयको एउटा स्तर उन्नतिको विषय एउटा, अर्को चाहिँ यो हिरक जयन्ती मनाउने सन्दर्भ र अर्को यो अक्षय कोषको थालनीको कुरा। गत वर्ष 20जना विद्यार्थीहरू, 21जना विद्यार्थीहरू चाहिँ हाम्रो एसईई परीक्षामा सामेल भएका, जसमा मौका परीक्षामा समेत गरी 19जना विद्यार्थी उत्तीर्ण भए। तर अहिले हाम्रो कक्षा 11 सञ्चालन गर्न हामीलाई एकदमै ठुलो चुनौती थपिएको छ। हाम्रो गाउँ समाज समुदायमा बालबालिकाहरू आफ्नै गाउँको विद्यालय किन पढ्न चाहँदैनन्, हैन? अब यी बालबालिकाहरूले पढ्न चाहेनन् भने यहाँ हाम्रा फिडर विद्यालयहरूबाट कक्षा 11मा भर्ना हुन आउने विद्यालय कुनै पनि छैन, विद्यार्थीहरू छैनन्। तसर्थ भोलि चाहिँ यही क्रम चल्दै जाने हो भने साङ्गरुम्बा मावि कक्षा 12सम्मको अस्तित्व के हुने हो भन्ने एउटा चिन्ताको विषय पनि थपिएको छ।
चाहिँ विद्यालयप्रतिको कस्तो धारणा चाहिँ सम्प्रेषण गर्नुपर्छ भन्ने कुरामा पनि अलिकति चिन्तनशील भएर लाग्नुपर्छ कि भन्ने मैले महसुस गरेको छु। र यी यावत विषयहरूमा आज हामी छलफल गर्नेछौँ र हाम्रो शिक्षक अभिभावक सङ्घका सदस्य भवानी मिश्रज्यूबाट नै सुरु गरौँ न।
नमस्कार। यो विद्यालयको अवस्था साँच्चैकै भन्ने हो भनेदेखि धेरै नै चिन्ताजनक भइसकेको छ। सबैभन्दा पहिले त अभिभावक पनि आएर यहाँको वस्तुस्थिति के छ, साँच्चीकै पढाइ हुन्न कि भन्ने विषयमा बुझेर आफ्नो नानीबाबुहरूलाई यहीँ समावेश गऱ्यौँ भने त हाम्रो विद्यालय रहने हो, नभए विद्यालय नै नरहे हामी यसरी बस्ने, यसरी विद्यालयमा वार्षिक उत्सव गर्ने, विभिन्न कार्यक्रम गर्ने दिनै सायद भोलिका दिनमा नहुन सक्छ। एकजना अक्षय कोष दिने भनेर त धेरै हामीलाई उहाँले बारम्बार भन्दाखेरि हामी यहाँ जुन लिने दाताले लिनेवालाले चाहिँ लिन नसकेर उहाँको अक्षय कोष त्यसै रहेको पनि हामी सबैमा जानकार छ र सबैजना लाग्यौँ भने सायद असम्भव त केही पनि छैन होला।
हामीले पटक पटक छलफल पनि गर्दै आएको छौँ र भन्दै पनि आएको छौँ। विद्यालयको स्तर उन्नतिको विषयमा पहिलाभन्दा धेरै अलिक राम्रै पाएका छौँ। अभिभावकहरू पनि चिन्ता गर्नुपर्ने विषय छैन र विद्यार्थीहरूले पनि हाम्रो पढाइ स्तर कमजोर छ भनेर निराश हुनुपर्ने स्थिति छैन। स्पष्ट रूपमा म के गर्न चाहन्छु भन्दाखेरि म पनि एउटा अभिभावक पनि हो र एउटा गाउँले हो, एउटा यो विद्यालय व्यवस्थापन समितिको सदस्य कारणले के भन्छ भन्दा क्लास 10 पास गरिसकेपछि विद्यार्थीहरू आफूले चाहेको विषय पढ्नुको लागि पनि जान्छन् र व्यावसायिक शिक्षा आजको एकदम आवश्यकता हो। यहाँ बसेपछि त्यो कुरा उनीहरूले पाएनन्। मैले छलफल गरेको छु त्यो भाइ बहिनीहरूसँग। अब त्यहाँ पारी जाँदा त के लौर भिड्ने आजभोलि जुन एउटा छ नि अब जमाना छ, त्यो अब ट्रेनिङको लागि त्यहाँनिर भर्ती हुने, अब भर्ती भएपछि स्कुल पनि पढ्यो, त्यो पनि भयो। अर्को कम्प्युटर सिक्ने, कोहीले के सिक्ने, सिपमूलक पनि सिक्नु पाउने र पढ्नु पनि पाउने, त्यो दुइटै कारणले गर्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ राख्न हामीले सकेनौँ। यहाँ मात्रै होइन, अरू गाउँमा पनि ठाउँमा पनि यस्तै छ र सदरमुकाम त्यहाँ केन्द्रित त्यस कारणले नै भएको हो, अरू केही पनि होइन। यसबारेमा हामीले कुरा पहिला त्यो कुरा गरेका थियौँ। हामीले व्यावसायिक मूलक शिक्षा जस्तै अब कि कृषि छ, भेटनरी, आजभोलि हरेक छ, अमिन विषय के हुन्छ, एउटा न एउटा हामीले त्यो व्यावसायिक शिक्षा हामीले यहाँनिर ल्याउनै पर्छ, अन्यथा हामी स्टुडेन्टहरूलाई जबरजस्ती रोकेर राख्नु पनि हुँदैन भन्ने नै हो। र त्यो विद्यालयको बारेमा पहिलाभन्दा धेरै राम्रो पाएको छु। पहिला त हामीले एकपल्ट शून्यदेखि नै उठेको हो, अहिलेसम्म त राम्रै छ। यसैले त्यो चिन्ताजनक विषय चाहिँ म देख्दिनँ, किनभने हामी त बुझ्छौँ नि होला भने जतिको स्तरमा स्टुडेन्ट पास भएन त्यो कुरा अर्कै होला। र शिक्षक वर्गहरूमा, शिक्षक गुरुजीहरूमा म के देख्छु भन्दाखेरि पहिलाभन्दा पनि चिन्तित उहाँहरू पनि हुनुहुन्छ। अब त समाजले हाम्रो बारेमा लेख्छन्, समाज हाम्रो बारेमा बोल्छन्, त्यसैले हामीले गभर्मेन्ट स्तरको तलब खाइसकेपछि, जागिरे भइसकेपछि पढाउने मात्रै हाम्रो कर्तव्य होइन, बुझाउने पनि हो भनेर उहाँहरू पनि म बाटोघाटोमा हेर्दा उहाँहरूको गफ सुनाइमा पनि म त्यो पाउँदिनँ। जसरी हुन्छ साङ्गरुम्बालाई पहिलाभन्दा हामीले उठाउनुपर्छ भन्नेमै चिन्तित भएको देख्छु। यसैले यसमा हामी कसै पनि भ्रममा नपरौँ। र अर्को आयो के आयो भन्दाखेरि अब अक्षय कोषको विषयमा त्यसलाई हामीले त्यति ठुलो लिइरहनु पर्दैन। अक्षय कोषको लागि एउटा समिति बनाएर अब त्यसको एउटा विधान ऐन बनाएर हामी जान सकिन्छ। त्यो त्यति जटिल कुरो होइन, यसलाई त्यति गम्भीर रूपमा लिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। अर्को वार्षिक उत्सव, हामी वार्षिक उत्सव त आफ्नो खर्चले उठाएर मनाएको छौँ, तर हाम्रो छेउमा छ के भन्दाखेरि 3 तहको सरकारमध्ये एक तहको सरकार हाम्रो छेउमा छ। उसले पनि साङ्गरुम्बा मावि छ है, त्यहाँ हाम्रो लगानी हुनुपर्छ। त्यो स्कुलमा हाम्रो लगानी कति हो त, हाम्रो रेखदेख कति भएको छ त, हाम्रो प्रत्यक्ष त्यहाँ सम्बन्धता छ कि छैन, त्यो विषय चाहिँ गम्भीर रूपमा हेर्नुपर्छ र बुझ्नुपर्छ। यदि आफ्नो छेउको विद्यालय, आफ्नो वडाभित्रको विद्यालयमा स्थानीय तहको लगानी नै छैन ऊ भने त्यो विद्यालय कसरी उठ्न सक्छ?
कसरी गर्न सक्छ? यहाँ त तपाईँलाई थाहा छ, पहिलोचोटि हामीले क्लास 10 स्टुडेन्टहरूलाई क्लास 10को परीक्षा दिन पठाउँदाखेरि उहाँहरूले जागरण होस् भनेर चाहिँ लड्डु किन्ने पैसा पनि उठाएर, डट पेन किन्ने पैसा पनि व्यक्तिले उठाएर उहाँहरूलाई एउटा हौसला होस् न साङ्गरुमा हामीलाई यसो गरे हाम्रो अभिभावकहरूले, हाम्रो शिक्षकहरूले। त्यो अवस्थादेखि हामी आएको आजको अवस्था आउँदा त्यो छैन नि। त्यसरी सोच्नु पऱ्यो कि त्यहाँको वार्ड कार्यालयले सोच्नु पऱ्यो गम्भीर। उहाँ नेताजी हुनुहुन्छ, उहाँ हाम्रो बेबी माया हुनुहुन्छ, उहाँहरूले कतिको गम्भीर गरेर सोच्नु भएको छ त। मात्रै स्कुल भएन, शिक्षकहरूले मात्रै पढाएन भनेर मात्रै भएन नि त। डिजिटल बोर्ड छ अरू स्कुलमा जाने भने यहाँ साङ्गरुम्बामा छ कि छैन त? त्यो हेर्नु पऱ्यो। अरू स्कुलमा घुम्नु जाँदाखेरि हामीले रमाइलो हेर्ने होइन नि, त्यो स्कुलको प्रगति हेर्ने हो। कुनै ठाउँमा हामी घुम्नु जाँदाखेरि त्यहाँको रमाइलो हेर्ने होइन, त्यो ठाउँ त्यो भूगोलले गरेको प्रगति हेर्ने हो। त्यो अनुसार हामीले यहाँ काम गर्नुपर्छ। कमसेकम त तपाईँहरूको बजेटमा परेन होला, मलाई यो 100% थाहा छ। तर यदि सकिन्छ भने साङ्गरुम्बा माविलाई दुई तिनवटा तपाईँहरूले डिजिटल बोर्ड दिनुहोस् त, सक्नुहुन्छ भने है त हो। त्यो भएर तपाईँहरूले सोच बनाउनु पर्छ क्या। अघि भनौँ न हामीले बाटो, अब त्यो त कुनै दिन बोलाउला त्यो बारेमा पनि अब मैले मात्रै धेर बोलेँ भने अब उनी हुन्छ। र वार्षिक उत्सवमा हाम्रो वडा कार्यालयबाट केही सहयोग हामीलाई हुनैपर्छ र सहयोगले हामीले मात्रै पनि अपेक्षा गर्ने होइन, फेरि पनि हामीले सहयोगको अपेक्षाको लागि उहाँहरूलाई पनि प्रत्यक्ष त्यो वार्षिक कार्यक्रममा संलग्न नता पनि गराउनु पर्छ हामीले। र अरू त अब तपाईँहरूलाई नै थाहा छ, हामीले पैसा अब अभिभावकहरूबाट हाम्रो सहयोगी साथीहरूबाट उठाएरै गर्ने हो। यो विषयमा हामीले गम्भीर रूपमा गरेर जानुपर्छ र सम्पन्न गर्नै पर्छ। किनभने साङ्गरुम्बा भन्ने एउटा मावि स्कुल छ है, जिउँदो रहेछ, बेला बेला चाहिँ उसको आवाज सुनिन्छ भन्ने चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, मेरो छोटो भनाइलाई यहीँ।
स्कुलको विद्यालयको पठन पाठनको लागि पनि हामीले सन्तोषजनकै पाएको छ। 11मा पढेर पढ्ने विद्यार्थी पास भएर गइसके। यसमा विद्यार्थीलाई अब के पनि चाहना रहेछ यस्तोमा बुझ्दाखेरि अब एसएलसी त्यहीँ गऱ्यो, 11 किन त्यहाँ पढ्ने, अलिक माथिल्लो तहमा जाने, हाम्रो हैसियत भएपछि माथि जाने खालका भावना बोके। परिवारले पनि होइन अलिक माथि पुर्याए मेरो छोराछोरी अथवा अलिक माथि स्तर पुग्छ कि भन्ने सोचेर हुन्छ भनेर गर्यो। तर आवश्यक अब उहाँहरू त जानुभयो ठिक छ, उहाँहरूले एक कुरो सोच्नु भएको हो यसमा, म पनि त्यही कुरा गरेर जाँदै थिएँ, किनकि भोलि यस विद्यालयलाई कसरी अगाडि बढाउने, भोलि रहन्छ कि रहँदैन भन्ने चाहिँ उहाँहरूले सोच चाहिँ पुऱ्याउनु पर्थ्यो। किनकि उहाँहरूले अब थाम्ने त अब जब 11 12मा 11 10 ल्याएर कोचिङ पढाउने, ट्युसन पढाउने, विविध गरेर भए पनि हाम्रो विद्यालयलाई फलाउने फुलाउने, अरूभन्दा कम नभएर अलिक मास्टर स्तरमा जाने भन्ने सोच शिक्षकहरूले बनाएको मैले पाएको छु। र यस सन्दर्भमा जुन अहिले हालै यस विद्यालयमा विद्यालय सञ्चालक समितिका अध्यक्षज्यूलाई पनि यसमा उहाँले जिलो ध्यान दिएर यस विद्यालयलाई भौतिक सामानदेखि लिएर पठन पाठनको लागि पनि उहाँले आफ्नो काम जम्मै छाडेर चाहिँ विद्यालयमा प्रति लागेका म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
गुरु ब्रह्मा गुरु गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर भनिने कुरो चाहिँ आज यस्तो अवसर परेको रहेछ। र हाम्रा गुरुजनहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि पनि सानो सानो चिट बनाएर त्यो एजेन्डाको दिनुभएको भएदेखि अलिकति सोचेर बुझेर भन्न पनि सकिन्थ्यो होला। त्यो अलिकति कमजोरीकै रूपमा भन्नुपर्छ होला मैले, आखिर ठुलो खर्च हुने कुरो पनि थिएन त्यो। त्यसरी आगामी दिनमा चाहिँ त्यो सुधार गर्नुपर्छ होला। विद्यालयको वार्षिक उत्सवको कुरो जुन छ यो अनिवार्य मनाइने कुरो हो। आज आएर व्यक्तिको त अब जन्मोत्सव चाहिँ व्यापक रूपमा परिचालित भइराखेको छ सञ्चारको माध्यमबाट भने विद्यालयको 2008 सालमा स्थापित भएको विद्यालय आज निकै प्रगति भइसक्नुपर्ने अवस्था हो। तर कारणवश एउटा त साङ्गरुम्बा हिजोदेखि नै गरिबी स्थान हो, तर आज त्यो अवस्था त अलिक होइन।
र हिजो +2 चलाउने बेलामा निकै समस्या आयो हामीलाई। त्यति बेला सर्वदलीयले चलाएको गाविस थियो र त्यति बेला हामीले पैसा त छुट्यायौँ गाविसबाट, तर माथि लेखाले रोकिदियो। अनि त्यो खोल्न त यहाँ कसैले पनि खोल्न सकिदिएन। त्यसले गर्दा हामी लज्जौँ, सांसदलाई नै भेटौँ, सभामुखलाई नै भेटेर चाहिँ त्यो स्वीकृत गराएर ल्याउँ अथवा स्वीकृतको वातावरण बनाउँ भनेर निर्णय भयो। त्यही अनुसार चाहिँ सर्वदलीय सबैबाट जाने भनेको थियो, तर अन्तिममा 3 दलबाट मात्रै गइयो। र कर्जेङ लाँदाखेरि कस्तो रह्यो भन्दाखेरि त्यो बेला बन्दको बेला थियो, पूर्वाञ्चल बन्द थियो। अनि जेने तेने त्यहाँसम्म बाइकहरूमा हरेक गएर हाम्रो माइलोलाई समेत बुहारेर उताका साथीहरू ल्याएर पनि हामी विराटनगर पुगेर त्यहाँबाट उडान गरेर गयौँ। र उहाँ सभामुखलाई भेट्न निकै कठिन रहेछ। हिजो राजा भेट्न बरु सजिलो हुन्थ्यो होला, त्यति कठिन अनुभव गऱ्यौँ हामीले। र भेट त भयो, उहाँले अलिकति है त्यतिको लागि यहाँ किन आइरहनु पर्थ्यो भन्ने खालको कुरो नै गर्नुभयो। त नजाँदा हुन्थ्यो भने किन गइरहन्थ्यौँ हामी, त्यो खर्च गराउन चाहेर गएको त थिएन, तर त्यस्तो भनाइ आयो। र 5 मिनटभन्दा भेट गर्न पनि पाइएन, यथार्थ कुरो बताइसक्न पनि पाइएन कि। ठ्याक्कै त्यो जब प्लानमा उहाँहरूको जानुपर्ने ठाउँमा निश्चित समयमा मात्रै ओर्लिने, बाहिर निस्किने रहेछ। अब हामी चाहिँ बेलैमा भेट्नु पाए हुन्थ्यो भन्थ्यौँ, भएन। अनि त्यो छोटो समयमा ल भनेर अब निजी सचिवलाई देखाइदिनु हो, उहाँलाई नै कुरो राखेर त्यो खोल्ने काम त गऱ्यौँ हामीले। र त्यहाँ 7 लाख रुपियाँ विद्यालयको लागि छुट्याइएको थियो। र त्यो 7 लाख भनेको चाहिँ अक्षय कोष स्वरूप राख्ने भनिएको थियो र राखेको पनि हो। तर अन्तिममा गएर के भयो भन्दाखेरि अब सबै सर्वसाधारणले त कुरै छाड्यौँ, हामीले पनि त्यो कुरो खर्च गर्ने कुरो कसरी गर्यो भन्ने कुरो थाहा पाइएन। त्यसरी चाहिँ त्यो 7 लाख रुपियाँ खाँचो झिकेर खर्च गरिएछ। यही विद्यालय निर्माणमा अपुग भयो भनियो। अब हरेक इस्टिमेट चाहिँ आवश्यकभन्दा अलिकति बढीकै इस्टिमेट भएको हुन्छ, तर खर्च गर्ने बेलामा पुगेन भने त्यस्तै भएर त्यो सकियो। र एउटा अक्षय कोषको उदाहरण हो त्यो। अक्षय कोष आवश्यक हो, चाहिने हो। हाम्रो जस्तो एउटा आर्थिक कमजोरी भएको विद्यालयमा अक्षय कोष भइदियो भने बेला मौकामा केही काम गर्न सकिन्छ, अर्थात् त्यसबाट आउने ब्याजबाट विद्यालयका हरेक क्रियाकलापमा खर्च गर्न सकिने पैसो हुन्थ्यो त्यो। अब मान्छेलाई के हुँदो रहेछ भने चित्त बुझ्यो भने पैसा जहाँबाट पनि निस्किँदो रहेछ। उदाहरणको लागि पहिलेको हाम्रो 7 नम्बर, अहिलेको देउमाझी 3 को त्यो सिंहदेवी प्रावि अब बन्द भएको विद्यालय हो त्यो, विद्यार्थी नभएर। र त्यो विद्यालयमा यस्तै भेला बोलाइयो, त्यो भेलामा चाहिँ विषयहरू राखियो सबैले, अनि एउटा भवनको पनि आवश्यकता भन्ने कुरो आयो र सबैले यथाशक्य त्यही दिनबाट सुरु गरियो अक्षय कोषको लागि। अक्षय कोष भन्दा पनि त्यो विद्यालयका लागि भनौँ न पहिलो चरणमा चाहिँ। अब त्यो एक तला चाहिँ जनताबाट उठेकै पैसाबाट निर्माण भयो त्यो। र त्यो देखेपछि नगरपालिकाले पनि थप सहयोग गरिदियो र माथिल्लो तलाका लागि पनि त्यो भयो काम। र त्यसरी पैसा जुट्दो रहेछ। अनि एउटाले दिएपछि अर्कोलाई पनि हो म पनि के कम भन्ने हुँदो रहेछ, त्यसरी रकम जम्मा हुँदो रहेछ। हिरक जयन्ती एकदमै हो, मनाउनु पर्ने पनि हो हामीले।
11-12।
धेरै वर्ष मेला बजार लाग्न बन्द भएको थियो यो विद्यालयको नाममा। पहिला लगाइन्थ्यो वर्षैपछि, अब त्यो यसपालि मात्रै सुरु भएर अलिअलि जम्मा भयो कि भएन, भाग्यो अरे भनेको सुन्थेँ, अनि त्यस्तो अवस्था नै रह्यो। अब त्यो समितिको कमजोरी भयो कि कसको कमजोरीको कारण हो त्यो म जान्दिनँ। यो विद्यालय स्थापना चाहिँ भएको अवस्थाका विद्यार्थी केही छन् अहिले पनि, धेरै त छैनन्, 5-7 जना यस्तै होलान् बढीमा। कमसेकम तिनीलाई एउटा सम्मान स्वरूप गरौँ भनेर मैले चाहिँ कुरा पनि राखेँ, तर त्यो अहिले सम्भव हुँदैन होला भन्ने खालको कुरो गर्यो उसले। केही न केही प्रोत्साहित गर्नै पर्छ जे काम गर्दा पनि, जेसुकैलाई पनि प्रोत्साहन दिएन भने सफल हुँदैन। र अर्को कुरो आउँदा दिनमा चाहिँ त्यसलाई एउटा वार्षिक उत्सव मात्रै नभएर हिरक जयन्तीकै रूपमा हामी तयारी गरेर अन्त्यमा गएर त्यस्ता व्यक्तित्वहरूलाई पुरस्कृत गर्ने काम विद्यालयले गरे राम्रै हुन्थ्यो भन्छु म चाहिँ।
जुन माविमा चाहिँ अब +2मा चाहिँ विद्यार्थीहरू नरहने स्थिति चाहिँ म छोटोबाट भनौँ कि अब यहाँ चाहिँ अब त्यो विद्यार्थीहरूलाई यहाँ उत्तीर्ण चाहिँ अब हुनुभएको अब नानी बाबुहरूलाई चाहिँ यहाँ स्थायित्व गर्नुको लागि अब हामीले अलिकति प्राविधिक खालको चाहिँ शिक्षालाई चाहिँ अब जोड दिनुपर्ने हुन्छ। अब यो चाहिँ कृषि प्रधान नै अब हाम्रो वडा भएको हुँदाखेरि अब कृषिजन्य खालका जुन अब पशुपालन सम्बन्धी होइन, अब भेटनरी भयो, अनि त्यस्तै फलफुल खेती, चिया खेतीहरू भयो, कफी खेतीहरू अब बारेको चाहिँ एउटा टेक्निकल सब्जेक्ट चाहिँ राख्न सकियो भने चाहिँ विद्यार्थीहरू अवश्य पनि बरु अब नजिकका चाहिँ बाह्य वडाका विद्यार्थीहरू पनि थपिन्थे कि एउटा कुरो हो। अनि त्यो हुँदाहुँदै अब प्राविधिक शिक्षालाई चाहिँ खोल्नको लागि त अब त्यतिले हुँदैन। अब यसमा चाहिँ अक्षय कोषको चाहिँ अब उता आर्थिक अब सङ्कटको चाहिँ समस्या हुन्छ। अब अक्षय कोष निर्माण गर्नको लागि चाहिँ अब हामीले एउटा स्थायी खालको चाहिँ अब समिति गठन गर्ने, वैदेशिक रोजगारीमा चाहिँ अनि गएर अलिक प्रतिष्ठित ठाउँमा पनि अब त्यो बसेर कमाएका मित्रहरू पनि होलान्, अब उहाँहरूलाई पनि कसरी हुन्छ अब त्यो हामीले अब एट्र्याक्सन गरेर चाहिँ अब उहाँहरूबाट पनि केही अब सेवाहरू चाहिँ अब लिन सकिन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। अब 75 वर्ष अब पुगिसकेको चाहिँ विद्यालय हो यो, अब भनेको धेरै अब प्राउड भइसकेको विद्यालय हो। र स्मारिकामा चाहिँ अब उहाँ गङ्गा दाईले भन्नुभयो चाहिँ अब पूर्व विद्यार्थीहरू र अनि पूर्व जुन समाजसेवीहरूको चाहिँ अब खोज सङ्कलन गरेर चाहिँ अब त्यो स्मारिकामा चाहिँ राख्नु चाहिँ उत्तम होला भन्ने चाहिँ मलाई लाग्छ।
हाम्रो एउटा सोच चाहिँ यो तल सुरुङ्गामा भएको जमिन पनि छ, त्यसबाट पनि आय स्रोत लिन सकिन्छ। त्यहाँ किनभने एक साल चाहिँ म गएर त्यहाँबाट ठेक्का लिएको थिएँ। त्यहाँ 6-3 बिघा कति जमिन छ हाम्रो स्कुलको नाममा, र त्यसबाट पनि आय स्रोतहरू त्यो कता के छन् त्यो खोजी गरेर लिनुपर्छ भन्ने म पनि आशा राख्दै अरू मेरो भनाइ यति नै।
हिजो कसले कहाँ कति के गर्यो अथवा के गरेन त्यतातिर म गइनँ। विद्यालयको वार्षिक उत्सव भनौँ, यो भनेको साङ्गरुमा र साङ्गरुम्बा माविको गौरवको विषय हो। यसलाई सभ्य र भव्य बनाउनै पर्छ। त्यसको लागि चाहिँ अब विद्यालय व्यवस्थापन समिति लगायत एउटा टोली नै छुट्टै बनाएर अनि कसरी जान सकिन्छ भन्ने विषयमा अझै विस्तृतमा भएर मात्रै हामीले गर्न सकिएला। अर्को अक्षय कोषको कुरा आयो। म यो विषयमा त्यति धेरै मलाई ज्ञान छैन, ज्ञान नभएको विषयमा म धेरै बोल्न रुचाउँदिनँ। भिजन क्लियर हुनु पर्यो। अक्षय कोष स्थापना गर्ने भनेको त्यो विषयमा मैले बोल्नुभन्दा अगाडि त किन र के का लागि भन्ने कुरामा म क्लियर हुनु पर्यो। सबैभन्दा समस्या अहिले देखेको मैले पनि र यहाँहरूले पनि उठाइसक्नुभयो, विद्यार्थी सङ्ख्याको कुरो भयो। यहाँ चाहिँ प्राविधिक शिक्षाका कुराहरू उठे, त्यो ल्याउँदा चाहिँ हुन्थ्यो, तर विद्यार्थी सङ्ख्यै भएन भने सायद त्यो टिकाउन हामी सक्दैनौँ, त्यो सम्भवै नहोला। भोलि चाहिँ हामी यहाँ चाहिँ एउटा कृषि क्याम्पसकै स्टाइलले भनौँ, एउटा कृषिको छुट्टै पढाइ हुने ल्यायौँ भने त्यो फलदायी चाहिँ भयो, तर दुईजना विद्यार्थी भयो भने त सायद त्यसलाई फ्याँक्नलाई हाम्रो चाहिँ आर्थिक स्रोतले पनि नभ्याउला कि। पहिला चाहिँ विद्यार्थी हामी ल्याउन सक्छौँ सक्दैनौँ भन्नेतिर ध्यान दिनु पर्यो। त्यसो भनिरहँदाखेरि मलाई चाहिँ अलिकति नैतिकताले नदिन पनि सक्ला, किनभने म आफ्नै नानीलाई यहाँ पढाउन सकिरहेको छुइनँ। रिजल्ट राम्रो छ, रिजल्ट ठुलो कुरा होइन, तर हामीले अनुशासन कसरी राख्ने विद्यालयलाई, विद्यार्थीलाई र अभिभावक पनि अनुशासित कसरी बन्ने, त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई। हाम्रोसँग त्यो भवनहरू अलिकति कमजोर अवस्थामै छ भनिसक्नुभयो भइसकेपछि अब यसलाई हामीले कहाँ कसले कसरी पहल गर्दा कसरी बनाउन सकिन्छ कि भवन त धेरै बने। हेर्नु, मैले यो विद्यालयमा साह्रै थोरै वर्ष मात्रै पढेँ, 3 वर्ष मात्रै मैले यो विद्यालयमा पढेको हो। हाम्रा भवन तल थिए, त्यहाँ मेलको रुख पनि थियो, त्यहाँदेखि मलाई अलिअलि याद छ। अनि बारदली भएको माथिल्लो तले भवन पनि थियो। त्यो भवन चाहिँ, त्यो मोडल चाहिँ मलाई मन पर्थ्यो कि त्यति बेला। अनि अब त्यो हुँदै हुँदै हामीले यत्रो भवन बनायौँ, तर अहिले पनि जीर्ण अवस्थामा झन् पुग्दैछ क्या हाम्रो भवनहरू। भनेपछि बनाउने मात्रै होइन, त्यसलाई संरक्षण गर्नेतिर पनि हाम्रो अलिकति हामी आफ्नै, मेरो पनि कमजोरी भयो कि जस्तो पनि मैले देखेको छु। आधुनिक कक्षा कोठाको अभाव मैले पनि देखेको छु। मैले मेरो नानी पढाउँदै गर्दा भोलि बा मैले चाहिँ कक्षा 11मा चाहिँ मेरो नानीलाई यहीँ पढाउन पाए हुन्थ्यो नि त, होइन? सुविधा सम्पन्न अलिकति लग्जरी स्टाइलको भनौँ, ठुलो लग्जरी मैले भन्न खोजेँ होइन, तर लाखौँ रुपियाँ चाहिँ महिनाको फिस तिरेर पढाउने विद्यालय जस्तो लग्जरी भन्न खोजेको होइन, तर साधारणभन्दा केही सुविधा सम्पन्न, कमसे कम एउटा विद्यालयमा चिसो तातो पानीको सम्बन्ध व्यवस्था होस् विद्यार्थीको लागि, चिसो पनि होस् तातो पनि होस्। हामी आफै पढाउँछौँ, चिसो पानी चाहिँ नखाने, पानी उमालेर खाने, अनि हामी तातो पानीकै व्यवस्था विद्यालयमा गर्दैनौँ भने त फेरि हामी कतातिर जाँदैछौँ कि?
सबैजना गुरुजनहरूले महत्त्वपूर्ण कुरा भनिसक्नुभयो, कहाँ के भनेर। विद्यालयलाई राम्रो पारेर लैजाउँ, व्यवस्थित पारेर लैजाउँ।
जस्तो यो अक्षय कोषको कुरा छ, अक्षय कोषको उद्देश्य के? पहिला उद्देश्यमा जाउँ। त्यो उद्देश्य, यो अक्षय कोषले यो काम गर्ने भन्ने एउटा उद्देश्य बनाएर अगाडि बढेपछि पक्कै पनि त्यो सम्भव हुन्छ होला। अक्षय कोषका कुराहरू धेरै उठेका छन्। धेरै अक्षय कोषमा म आफू पनि बसेको छु। यो अक्षय कोष भन्ने चाहिँ फेरि ठ्याक्कै त्यो समयावधिको हुँदो रहेछ। ब्याङ्क राख्दा पनि अब बजारमा लगानी गर्दा पैसा डुब्ने डर, ब्याङ्कमा राख्दाखेरि पैसा थोरै हुने, फेरि त्यसमा पनि समय हुने कि। एउटा अक्षय कोष अहिले म आफै सञ्चालन गर्दैछु यो स्वास्थ्यको। त्यो चाहिँ तपाईँको ब्याङ्कमा राखेपछि तपाईँको वर्षको 3000 रुपियाँ पैसा आउँछ 1 लाखको। गर्ने के त्यसले हेर्नु है। अब गाउँमा लगानी गरौँ न त भनौँ भने त्यो डुब्ने डर, अनि त्यो एउटा अप्ठ्यारो चाहिँ बडा हुँदो रहेछ। फेरि त्यो पनि 5 वर्ष राख्छस् कि 10 वर्ष राख्छस् कि भन्छ कि ब्याङ्कले। अक्षय कोष भनेपछि त त्यो शब्दै अक्षय हो नि त, सयौँ वर्ष जानुपर्ने, उसले त्यसरी तोकिदिन्छ कि। अनि त्यो चाहिँ अलिकति अप्ठ्यारो पनि रहेछन् यी अक्षय कोषहरू। अहिले अक्षय कोषको कुरा उठ्दै गर्दाखेरि माधव दाईले भन्नुभयो, मसँगै कल गर्नुभएको, म विद्यालयलाई 1 लाख रुपियाँ पैसा चाहिँ अक्षय कोष राखिदिन्छु, तपाईँहरू उद्देश्य बनाएर आउनुहोस्। मैले यहाँ हेड सरसँग कुरा गरेँ, यहाँ म आफै उपस्थित भएर त्यो उद्देश्य बनेन क्या। यहाँ के उद्देश्य हो त, के उद्देश्यमा त्यो पैसा चाहिँ दिँदैछु त म भन्ने कुरा मसँग विश्वास हुनु पर्यो नि त। अनि त्यो माधव दाईसँग मैले त्यहाँदेखि अगाडि त्यो उद्देश्य बनेन विद्यालयबाट, मैले माधव थापाजीलाई मैले त्यहाँदेखि कलै गरिनँ। अघि यो विद्यालयको अक्षय कोषको कुरा पनि आयो। 4 लाख त पैसा नझिक्ने ठाउँमा राखेको थियो, कसरी झिक्यो होला, अहिले छैन भन्दा मलाई अचम्म लागिरहेछ। यो मावि सञ्चालन गर्दा त्यो 4 लाख पैसा त नजिकै ठाउँमा थियो, त्यो छैन भने चाहिँ अचम्मै हुन्छ होला है, त्यो छ भने चाहिँ अचम्म हुँदैन होला कि जस्तो लागेको छ मलाई।
होइन, त्यो चलिएको छैन। त्यो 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 4 लाख त त्यो छँदैछ त्यो।
अब त्यो छ भनेदेखि त्यो पनि एउटा आत्मसन्तुष्टि हो है। दोस्रो कुरा यो विद्यार्थीको कुरा छ नि, यो विद्यार्थीको कुरा त हामीले टेक्नोलोजीमा जानै पर्छ, 1 2 3 जानुपर्छ टेक्नोलोजीमा, अर्को उपाय छैन। टेक्नोलोजीमा गइएन, अहिलेको कम्पिटिसनको जमाना हो। मेरो नानी म भन्दा अब्बल बनाउन चाहन्छु नि, म जति सक्षम छु त्योभन्दा माथि बनाउन खोज्छु नि म मेरो नानीलाई। भनेपछि हामीले टेक्नोलोजी दिन सकेनौँ, कम्प्युटर दिन सकेनौँ, कमर्स दिन सकेनौँ, तपाईँको प्राविधिक शिक्षा दिन सकेनौँ, कहाँ हुन्छ त? हुँदै हुँदैन नि। म यहीँ पढाउने सोचमा थिएँ त मेरो नानी, तर ऊ के अरे कमर्स पढ्छु भन्छ। अब क्षमता साँच्चै भन्नु भने मेरो नानीको चार्टर्ड एकाउन्टेन्ट पढ्ने क्षमता थियो, मैले सकिनँ नि त। हो त्यस्तो एउटा हुनु पर्यो नि त उद्देश्य, त्यो टेक्नोलोजीमा जान सक्नु पर्यो क्या। टेक्नोलोजीमा जान सकिएन भने हामीले 1 2 3 केही गर्दा पनि हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ म यहाँ अध्यक्ष भएर पनि अनुभव गरेँ, समाजमा चाहिँ सदस्य भएर पनि अनुभव गरेँ, वडा कार्यालयमा बसेर पनि अनुभव गरेँ, हिजो कर्मचारी भएर पनि धेरै अनुभव त बटुलेको छु नि त म सानो बच्चे भए पनि। त्यसो हुँदाखेरि हामीले टेक्नोलोजीमा गएनौँ भने अर्को उपाय छैन। त्यो कसले भन्नु जस्तो के अरे जाँगर तर्न चाहिँ तिघ्रा कमाएर त तरिँदैन, दह्रो तिघ्रा पार्नुपर्छ र मात्रै तरिन्छ। त्यसो हुँदाखेरि हामी टेक्नोलोजीमा जाने उपाय खोजौँ, विद्यार्थी आफै आउँछ। र यो महोत्सवको कुरा छ, जुन यो महोत्सवको कुरा त मनाउँदै आएको पनि छौँ, मनाउँ, कसरी मनाउन सकिन्छ यो चाहिँ मलाई ठुलो कुरा छ, यो गौण कुरा जस्तो लाग्छ। यो चाहिँ सानो कुराले यो चाहिँ गर्न सकिन्छ। तपाईँ हाम्रो इच्छा शक्ति भयो भने 200-200 हाल्यौँ, 500-500 हाल्यौँ, हजार हजार हाल्यौँ भने एउटा महोत्सव दामी चलाइहाल्छौँ नि हामी। त्यो चाहिँ गौण कुरा हो। अब यो स्मारिकाको तयारीको कुरा चाहिँ पुराना बाहरूसँग सोधौँ, पुरानो कुराहरू हेरौँ, पुराना चाहिँ साथीभाइहरू कति जीवित हुनुहुन्छ होला। अब हाम्रा पाठशाला बाको कुरा आउँछ, पाठशालाको पहिलो शिक्षक भएर त्यतिखेर त विद्यालय भनिँदैन थियो, पाठशाला भनिन्थ्यो। त्यही भएर चाहिँ त्यहाँ पाठशालाको चाहिँ गुरु भएकोले गर्दा पाठशाला बा भनेर अहिले नाति पनातिसम्म पाठशाला चलेको छ होइन। पिप्ली भन्ज्याङै हो उद्गम स्थल। पछि यहाँ जग्गा कसले दिनुभयो, त्यो जग्गा दिने मान्छेको आजसम्म चाहिँ हामीले नाम पत्तो लगाएर राख्न सकेका छैनौँ। स्कुल बनाइदिने त हाम्रो आमाको नाम राख्यौँ, तर जग्गा चाहिँ कसले दिनुभयो त अहिले सुरुमा म के कुरा गर्दै हुन्थ्यो अघि गङ्गा दाइले, अब उहाँको चाहिँ हामीले केही राख्न सकेकै छैनौँ। अब त्यो जग्गा पछि 30 सालमा हामीले विद्यालयमा पनि दर्ता गरेनछौँ, सरकारी छोड्दैछौँ क्या त्यसलाई। अहिले पनि 9 नम्बर छ त्यो जग्गा। हेर्नुहोस्, त्यो विद्यालयको नाममा पनि दर्ता गर्न सकेन छ त्यतिखेरको चाहिँ समितिले भनौँ अथवा पञ्चायतले भनौँ अथवा त्यतिखेरको अग्रजले भनौँ होइन, हामीले त्यो दर्ता पनि गरेन रहेछौँ। अब त्यस पछाडि भडार्नी आमा कुन चाहिँ उसबाट चाहिँ भडार्नी आमाको चाहिँ जग्गा हामीले प्राप्त गऱ्यौँ त, यो अहिले जुन जग्गा छ, अब यो त किन्यौँ हामीले, यो पल्लो जग्गा चाहिँ कसरी प्राप्त गऱ्यौँ त? अनि तलको त्यो चाहिँ देवी प्रसाद उप्रेती पर्स्याङ कसले दिनुभयो जग्गा, अब हो त्यो जग्गा चाहिँ कसरी प्राप्त गर्यौँ र त्यसको कसरी हामीले संरक्षण गर्न सक्दैछौँ त भन्ने कुरो चाहिँ हामीले सबै इतिहासलाई राखौँ र त्यो सुरुमा कसरी चाहिँ अग्रजहरूले सुरु गर्नुभयो, यहाँ सार्ने योजना कसरी ल्याउनु भयो, त्यहाँ हुँदाहुँदै त्यहाँ नराखेर यहाँ कसरी राख्नुभयो, यी कुराहरू चाहिँ हामीले अध्ययन गऱ्यौँ भने पक्कै पत्ता लाग्छन् भन्ने मेरो चाहिँ राय सुभाष सल्लाह। र भोलि विद्यालयमा पढ्न गएको कुराहरूलाई चाहिँ तन मन वचन र कर्मले है मेरो लक्ष्य अनुसार सहयोग गर्ने पनि बाचा गर्दै मेरो भनाइ यति राख्छु। धन्यवाद।
विशेष गरी त हाम्रो साङ्गरुम्बाको उन्नति प्रगति नै हामी सबैजनाले चाहन्छौँ र म पनि यही विद्यालयमा अध्ययन गरेर 2057-58 सालतिर एसएलसी पास गरेर यहाँबाट गएको थिएँ। त्यस कारणले गर्दा जहिले पनि हाम्रो सोचाइ, हाम्रो विचार यो साङ्गरुम्बालाई कसरी अगाडि बढाउने, सफलतामा पुर्याउने भन्ने जहिले पनि हामी सोचिरहेकै हुन्छौँ। तथापि आज यहाँ आइरहँदाखेरि, यहाँसम्म आइरहँदाखेरि कतिजनाले योगदानहरू गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद छ। र विशेष गरी यो 75 वर्षको यो जुन वर्षगाँठ हामी मनाउँदैछौँ, अघि पनि कुरा उठ्यो यहाँ स्मारिका तयार हुँदैछ भनेर। त्यो स्मारिकामा चाहिँ यो साङ्गरुम्बाको विद्यालय यहाँसम्म आइरहँदाखेरि यसले जे जस्तो आरोह अवरोधहरू पार गर्दै यहाँसम्म आएको छ, यो स्मारिकामा छुटाउनु हुँदैन। इतिहास इतिहास नै हो। हिजोको विगतमा जे जति कुराहरू भए त्यहाँबाट हामी पाठ सिक्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो। त्यस कारणले गर्दा इतिहास चाहिँ कहिले पनि मेट्नु हुँदैन। सायद त्यो गलतै भए पनि इतिहास चाहिँ इतिहासै हुन्छ। त्यस कारणले गर्दा अब यहाँनिर थुप्रै कुराहरू अघि उठ्यो। एउटा कुरा चाहिँ वार्षिक उत्सवको कुरा उठ्यो, स्मारिका निर्माणको कुरा उठ्यो भने यहाँनिर शिक्षाको कुराहरूमा चाहिँ सबैजनाले भनिसक्नु भएको छ, अघि नै प्राविधिक शिक्षा चाहिँ अति आवश्यक छ भनेर।
अब यहाँनिर खालि हामीले यहाँ मैले के देखिरहेको छु भने साङ्गरुम्बा यो उच्च माविले खालि शिक्षकहरू मात्रै उत्पादन गर्ने हो कि भन्ने जस्तो गरेर खालि हामीसँग हाम्रो चाहिँ क्लास 10 पास गर्ने बित्तिकै यहाँ चाहिँ खालि एजुकेसन फ्याकल्टी मात्रै छ, कमर्स छैन, आर्ट्स छैन, होइन त? यो विविध आर्ट्स छैन, आर्ट्स र यो खालि हाम्रो एजुकेसन मात्रै छ। त्यसले गर्दा पहिला पनि हामी पढ्दाखेरि पनि खालि यहाँ चाहिँ एजुकेसनदेखि बाहेक अरू फ्याकल्टीहरू थिएन। त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ यो विद्यालयले हामीले यहाँनिर प्राविधिक शिक्षा भित्राउन सक्यो भने यसले राम्रो हुन्छ होला। र हामी 75 वर्ष मनाउँदै गर्दा अबको हामी 25 वर्ष पछाडि 100 वर्ष मनाउन गइरहेका छौँ भने हाम्रो यो चाहिँ एउटा टार्गेट राख्नुपर्छ। हाम्रो साङ्गरुम्बा उच्च माविले यहाँ सम्पूर्ण व्यवस्थापन समितिदेखि लिएर हामी अग्रजहरूले अबको 25 वर्ष पछाडि हाम्रो साङ्गरुम्बा मावि कस्तो हुनेछ त त्यो परिकल्पना गरेर अहिलेदेखि नै सायद हामी लाग्यौँ भने 25 वर्षमा सायद त्यो साङ्गरुम्बालाई केही अगाडि बढाउन सकिन्छ कि भन्ने मैले ठानेको छु। यो अक्षय कोष चाहिँ एउटा निश्चित उद्देश्य राखेर यो अक्षय कोष निर्माण गर्नुपर्छ भन्ने मैले पनि ठानेको छु। र अक्षय कोष भनेको विद्यालयको पुँजी हो, विद्यालयको सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि यो हामीले कसरी अहिले तपाईँलाई मैले यसो लाग्छ यहाँ अघि बसिरहेको मैले के याद गरेँ भने हाम्रो देश विदेश थुप्रै दाताहरू छन्, सहयोग गर्न इच्छुक महानुभावहरू हुनुहुन्छ। तर हामीले त्यो जब सहयोग गर्नुहुन्छ, उहाँले दाताहरूले सहयोग गर्नुहुन्छ, सहयोग गरेर आइसके पछाडि त्यो पैसा त्यो रकम कसरी व्यवस्थापन गर्छौँ त्यो सबै हाम्रो दाताहरूले हेरिराख्नै हुन्छ। त्यस कारणले गर्दाखेरि सम्मान गर्ने कुरा होइन, उहाँलाई उहाँहरूको इतिहास राख्ने कुरा, डाटा राख्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ होला सायद। त्यस कारणले गर्दा अक्षय कोष निर्माण गर्ने कुरा पनि मेरो तर्फबाट यहाँहरूलाई के भन्छ सहयोग गर्न म पनि तयार छु। त्यस कारणले गर्दा यो अत्यन्तै राम्रो हुन्छ जस्तो मलाई लागेको छ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद।
सम्पूर्णमा नमस्कार। आज यस श्री साङ्गरुम्बा माध्यमिक विद्यालयमा एकदमै महत्त्वपूर्ण छलफल बसिराख्नु पाउँदा एकदमै खुसी लागेको छ। यो विद्यालयमा यति नतिजाहरू कमजोरै भए पनि यो 2 वर्षदेखि यता एकदमै राम्रो भएको कारणले म एकदमै खुसी भएको छु। र हामीले यो आउने 70औँ वार्षिक सभालाई एकदमै भव्य साथ मनाउनुपर्छ र यसलाई हामीले वार्डबाट कति गर्न सक्ने सहयोगहरू हामी गर्नेछौँ र सधैँ गोजीबाट मात्रै कति सहयोग गर्नु भन्ने यस्तो गुनासोहरू पनि आइरहेको छ। हो, साह्रै वार्डबाट पनि सहयोगहरू गरेको छ जस्तो मलाई पनि लागेको छैन। हामीले हरेक काम गर्नलाई पैसाकै बजेटकै अभाव चाहिँ पर्छ र हाम्रो वार्डबाट निकै धेरै बजेटहरू छुट्याएर अहिले इङ्ग्लिस मिडियमहरू चलाइरहेको छौँ। इङ्ग्लिस मिडियममा बच्चाहरूले पढिरहेका छन् र हाम्रो कार्यकाल पनि सिद्धिन लागिरहेछ। अब आउने अब कोहरू आउनुहुन्छ त्यो पनि थाहा छैन होइन, र उहाँहरूले अब छुट्याउनुहुन्छ हुँदैन र शिक्षक शिक्षिकाहरू राख्नुहुन्छ हुँदैन त त्यो पनि हामीलाई थाहा हुँदैन। र यो अक्षय कोषलाई सुरु गरेर हामीले त्यसको ब्याजबाट कुनै शिक्षक शिक्षिकाहरू राख्न सक्छौँ कि कस्तो हो होइन, त्यसमा पनि मलाई पनि त्यस्तो राम्रो जानकारी त छैन। र पहिल्यैदेखि अब उहाँहरूले तपाईँहरूलाई धेरै कुरा थाहा छ, अहिले स्पष्ट गराउनुहुन्छ होला भन्ने अपेक्षा पनि राखेको छु र मैले पनि गर्ने सहयोगहरू पनि गर्नेछु। यो असारको दिनमा पनि तपाईँहरूले समय दिएर आउनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। हवस्, नमस्कार।
त्यो अलिकति एउटा समस्या चाहिँ के छ भने एउटा यो त्यो आस्थाकै त्यो जग्गा जमिन कहीँ पनि नभएको कार्की अरे होइन, त्यसले एउटा सानो सानो खालको घर बनाएर त्यहीँनिर बसेर कमाइ गरिरहेको अरे र त्यो चाहिँ मान्छे हदैसम्मको इमान्दार मान्छे छ, तर त्यसलाई चलाउने मान्छे चाहिँ अलिक खराब खालको मान्छे छ।
फेरि पनि नमस्ते मित्रहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आजको सामग्री कमेन्ट गर्न नबिर्सिनु होला। र विशेष गरेर चाहिँ 75औँ जन्म जयन्ती साङ्गरुम्बा उच्च माविको हुनेवाला छ, त्यसको बृहत छलफल भइरहेको छ अहिले। र एउटा साङ्गरुम्बाको 75 वर्ष पुगिन्जेलसम्मको ऐतिहासिक स्मारिकाको लागि पनि अहिले छलफल चलिरहेको छ। र एउटा अक्षय कोषको कुराहरू पनि उठ्यो र यहाँको जति पनि भएको चिजहरू हामीले उच्च माविलाई अझै योभन्दा अगाडि के गर्न सकिन्छ, 11 र 12लाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू नै आज छलफल भएको छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्छ, यो सामग्री आजको लागि यति नै भन्दै यहाँको सुविधाको साथी म चारपाली सिसिलिम बिदा हुन चाहन्छु। नमस्कार।